नमस्ते, नमस्कार। के छ तपाईँहरूको हालखबर सन्चै आरामै हुनुहुन्छ होला पक्कै पनि। यो केपि जस्तो फटाहा मान्छे कुनै रहन्छ हैन? यो न छोराछोरी भएको, न केही भएको, न दया माया भएको हैन? यस्तो नलायक सरकार हैन? यस्तो जनताले यही जनताले भोट हालेर त्यसलाई प्रधानमन्त्री बनाएको होला नि हैन? जनताको छोराछोरीलाई ड्याङ ड्याङ गोली हानेर मार्नलाई चाहिँ त्यसलाई चाहिँ भोट हालेर जिताएर पठाएको हो हैन? मेरो भोट पनि खेर गएछ त्यसका बाजे। अबदेखि यसलाई भोट पनि हालिन्न हैन? यो एमाले भन्ने पार्टीलाई देशैबाट सखाप हैन? त्यति नगरिन्सम्म यिनीहरू चेत्दैनन् क्या हैन? विद्यार्थीलाई चाहिँ गोली हानेर मार्ने चाहिँ कुन कानुनले दिन्छ हो, कुन देशमा छ हैन? त्यो राजीनामा दिँदैमा चाहिँ तिनीहरूको ज्यान वापिस आउँछ हैन? मरिसक्यो नि बिचराहरू। त्यो राजीनामा दियो, मान्छे ड्याङ्ग ड्याङ्ग उडाइदियो, सिद्धियो। त्यही भएर यो एमाले भन्ने चिजलाई आउँदो 84मा नेपालबाटै बाई बाई गर्नुपर्छ हैन? यो भिडियो चाहिँ चुनाव सुमन चाहिँ सेभ गरेर राख्नुपर्छ, जताततै बजाउनुपर्छ। बिचरा त्यो जुत्ताको फोटो बनाएर राखेको छन्, त्यो खुनै खुन छ बिचरा हैन? तरिका हो त यो, होइन नि त। त्यही भएर सबैले खबरदार गर्नुपर्छ। यसको चाहिँ निधारमा लेखेर आएको त होइन नि त, यसले प्रधानमन्त्री खानै पर्छ भन्ने। यसको कुर्सीको लागि जनताहरूलाई उडाउन मिल्छ हैन? विद्यार्थी युवालाई हैन? यसको थाहै त होइन नि त, जागिरी थाहै हो र के यसले खानै पर्छ, यो नभए चाहिँ देशै चल्दैन भन्ने पनि छ र कहीँ छैन नि त। त्यही भएर यसलाई स्वर्गमा गए पनि राम्रो बास मिल्ने छैन, किनकि जनता साह्रै नेपाली जनता रोइसक्यो, देशै रोइरहेसक्यो। त्यही भएर यो पापीलाई लखेटी मार्नुपर्छ हैन? यसको छोरछोरी छैन भने अर्को जनताको छोरछोरी छैन, उसको आमाको कस्तो हालत भएको होला, कसको बाबाआमा कस्तो हालत भएको होला, दाइभाइ कस्तो हालत भएको होला हैन? छोरो पढ्न गएको, यसको दिमाग छैन कि?